Welcome छ आजको नयाँ भ्लगमा सबैजनालाई। आजको भ्लगमा चाहिँ हामी यहाँ केटा अकबरे खोर्सानी थाहा छ नि केटा हो, होचो रोप्न जाँदैछौँ हाम्रो आफ्नै बारीमा। ट्याक्क अब हामी मामा घरबाट निक्लिन आँटेको छौँ होइन, भर्खर उठेको 7-8 बजी उठिन्छ होइन। रोइल्या छ खाने उठ्ने बस्ने सुत्ने क्या भन्छु नि जहिले, पानीको त कहिले कमी छैन मुनिलाई, पानी त जतिखेर 24 घन्टा झरेको झरे, टेन्सनै छैन। ल केटा कपाल पनि मिलाइहाल्यो होइन। अब बारीमा अकबरे खोर्सानी रोप्न जाँदैछु मामा र म। आज चाहिँ म ठ्याक्क ढिलो उठेँ क्या, अनि त्यसरी ढिलो अब भ्लग बनाउन स्टार्ट गरेको, भर्खरै स्टार्ट गरेको होइन। अब यस्तै छ, अब उता बेल्डारतिर हुँदा मात्रै हो छिटो उठ्ने होइन, यतातिर त रोइला अन्त म जतिखेर पनि उठ्न सक्छु मेरो मर्जी होइन ठक्क। अनि आज मलाई बुवाले के भन्नुभयो भने नि, हाम्रो त स्याउको बोट पनि पो छ भन्नुहुन्छ त, अचम्मै लाग्यो। स्याउको बोट हेर्ने हो, 5-6वटा छ भन्नुहुन्थ्यो, कतिवटा छ हेरौँ। अब यो त सुन्तलाको बोट भइहाल्यो गाइस होइन, सुन्तलाको बोट भइहाल्यो यो एकदम। ऊ त्यो चाहिँ स्याउको बोट भन्ने कुरा छ हो कि क्या हो अरे। 1 2 3 4 5 6 7वटा, 7वटा हेर्न सक्नुहुन्छ, 7वटा स्याउको बोट। मुस्ताङमा फल्छ नि स्याउ, हो त्यो स्याउको बोट लडेको छ ल। अनि यो चाहिँ हाम्रो प्याज यहीँ फलेको बारीमा, बारीको त कमी नै छैन, मान्छेको मात्रै कमी, मान्छेको कमी होइन, बारीको त कमी नै छैन। बाख्रैमा बाख्रा, गोरुमा गोरु, भैँसीमा भैँसी, राँगामा राँगा, हरेक चिज। ओ मामा कता? ल म झरिसकेँ होइन गाइस, अब यो सिँढीबाट झर्नुपर्छ। अनि झर्दै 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 त्यो कालो बारीमा जानुपर्छ, कालो माटो भएको बारीमा होइन। अब यहाँबाट चाहिँ यसरी नै हाम फाल्ने हो क्या फेरि। ल झरिसकेँ होइन म अब फाइनल्ली। अब यसरी मादर झन्डै लडेँ त म। अब यहाँ पनि अब हाम फाल्नै पर्छ है, हाम फाली हुँदैन। ओ माम्स ल म आउँदैछु है। ल हाम्रो मामाले यहाँ टक्क हाम्रो अकबरे खोर्सानीको बिउ टक्क रेडी बनाइसक्नुभयो। हामी चाउचाउ खाँदै खाँदै जाँदैछौँ होइन। केटा हाम्रो देशी टोइलेट दामी छ दामी। हिजो पहाड थियो है, हिजो पहाड छर्लङ्गै देखिन्थ्यो, तर आज यो सब बादल आएर धेरै हाइटीमा छ नि त मामा घर, बादलै छुन्छ क्या। अब बादलको नजिक गएर हामी अब अकबरे खोर्सानी रोप्न आँटेको ट्याक्क होइन। ल हामी खेतमा इन्टर गरिसक्यौँ होइन, आइसक्यौँ। यही हो खेत, हामी खेतमै हिँडिरहेको छौँ। अकबरे खोर्सानीको यहाँ केटा है, आम्मा गाइस हेर्नुहोस् यहाँ अकबरे खोर्सानी कम छ यहाँ, लगभग 100वटा जति बोट होला, 100-150वटा, तर सबैमा फलिरहेको छ अकबरे खोर्सानी। सबै क्या अकबरे खोर्सानीको कमी नै छैन यहाँ। लगभग एकचोटि फलेकोले 1 लाख जति कमाउनुहुन्छ भन्ने कुरा छ है। उहाँ हाम्रो बुवा हलो गर्नु बुवा, ओ हलो भन्नु, सामाजिक सञ्जालमा आउनुहुन्छ नि फेरि तपाईँ। ल ठिक छ। ल अकबरे खोर्सानी चाहिँ एकदम लगभग 100 मिटर जति होला फैलिएको, एउटा बारीभरि फैलिएको छ। ठिक छ ल। तर अलिक यो आज घाम लागेन होइन, घाम लागेन, यो ढुस्से चाहिँ लाग्यो क्या, ढुस्से लागे जस्तो छ, तर यो बादल हो क्या, यो ढुस्से होइन। र मैले चाहिँ होइन यहाँ अब अकबरे खोर्सानी वृक्षारोपण गर्न थालिसक्यौँ होइन ट्याक्क। अब म पनि छिर्दैछु, अब खाली खुट्टा लिएर टक्कै हेरेर केटा छिरेँ होइन म अब बारीमा। गाइस मलाई केटा हो भन्ने, केटाहरूसँग धेरै हिँडेर केटा हो भन्ने बानी बसेर केटा हो मात्रै निक्लिन्छ है। अब के गर्नु, अब केटाहरूलाई एकदम ट्रान्सलेट गरेर गाइज मानिदिनु होला है। ल गाइज, ल मा रोप्ने तरिका पनि सिकाइदिन्छु म। यसरी यसरी जमिनमा यसरी खाने, यसरी लम्मै यसरी खप्प यसरी गाड्ने। अनि एउटा यो यस्तो यो अकबरेको बोट चाहिँ यस्तो हुन्छ बिरुवा, अनि दुलोमा ल्याप्प हाल्ने अनि यस्तो गर्ने, ठिक छ। अब यसले लगभग 1 किलो जति दिन्छ यसको जमानामा। अब यो कहिले ठुलो हुने होइन कुरो हुन्छ नि त। अब यो चाहिँ अब भयो, ल यो उम्रियो। अब ठ्याक्क 1 मिटरको डिस्टेन्स लिएर अब यहाँ एकदम चुचोमा टक्क यसरी अम्ला गाड्ने। मामा होइन यसरी नै होइन त?
यसरी नै हो, यसरी नै।
ए मामाको तरिका चाहिँ यस्तो छ है। ए ल ठिक छ, ल म यहाँ आफ्नै तालमा रोप्दैछु है, ख्वाप्प यसरी। ल मेरो भ्लगमा चाहिँ मा टोक्ने सबै चिज सिकिन्छ क्या मा, बुझ्यो नि? ए अहिले मैले के सिकाएँ, कसरी बोट बिरुवाहरू रोप्ने भनेर। ल ठिक छ, ल सिकिन्छ जोस्। अब धेर रोप्ने त मामाले हो, म अलिक अल्छी लागेको छ होइन। अब आज है अल्छी नै छु। ऊ ढुस्से हो कि हुस्से हो कि मा बादल हो के हो, म ठिकै चिन्न सकिनँ होइन। ठिक छ, ल ल दामी छ क्या। यहाँदेखि सिधै गएर गइरहेको उहाँ हेर न लास्टै। यहाँ आँप र लिची हुँदैन होइन यो ठाउँमा, अरू सब हुन्छ यहाँ सबै। तराईमा नहुने चिज चाहिँ यहाँ हुन्छ क्या, बुझ्यो नि गाइस। हाम्रो मामा चाहिँ धम्मा धम रोप्न थालिसक्नुभयो होइन। अनि म चाहिँ यहाँ भिरमा हिँड्दैछु क्या गाइस यतै। ठिक छ मामा?
राम्रो छ।
भिरबाट झऱ्यो भने फेरि ए ए
हाम्रो दर्शकहरूलाई पनि देखाऊ रोप्ने तरिका सिकाउनु पऱ्यो नि त।
ए एकचोटि देखाइसक्यो।
सुतेर बसेको होला सबैजना यति बेला होइन, हामी चाहिँ बारीमा छौँ।
ल ल त मामा।
ल यस्तो गर्ने टक्कसँगले टक्क पिलो बनाउने, सानो बोट अनुसार टक्क राख्ने, माटो ल्याउने, पुर्ने, वरिपरि हाती लाउने, हल्का थिच्ने भइहाल्छ।
अँ अँ अँ
धेरै गर्नु पर्दैन त,
सक्यो।
सक्यो एउटा ज्याक।
अब म चाहिँ जाँदैछु अकबरेको। अब यो बोट कस्तो हुन्छ पछि भनेर देखाउन जाँदैछु है मामा। ल ल माम्स, ल ल ऊ पछाडिको बारीमा जाँदैछु होइन। टक्क घाम आयो, खतरा फेस देखियो होइन, क्लियर होइन, खतरा। ल म लागेँ। अब यो चाहिँ किन बनाएको, यो यस्तो यो किन बनाएको भन्नुहुन्छ भने पछि बाढी आउँछ, पानी आउँछ नि, त्यो पानी चाहिँ अब त्यो शिखरदेखिको माथि टुप्पोदेखि सरल बग्दै आउने तलतिर हो। अनि बग्ने त ठाउँ चाहियो, बग्ने त ठाउँ चाहियो भनेरै यो बनाएको यो खाल्टो ट्याक्क होइन है। ल म जाँदैछु लखर लखर। हाम्रो बुवाले हिजो यति रोप्नु भएको थियो, अहिले उम्रिसकेछ है त। हेर्दा हेर्दै खुसी लाग्यो, जे होस् मेहनत खेर गएन नि त। यो बारीभरि रोप्नु भएको थियो, ए यो बारीभरि रोप्नु भएको थियो, टक्क। ल अब हामी आइसक्यौँ अकबरे घानीमा। ल म छिर्दैछु टक्क। अब हुन्छ नि त, अब के भन्छ घर जाँदाखेरि टक्क 2 किलो जति लगेर टक्क हान्दा यस्तो दामी हुन्छ। अकबरे खोर्सानी यस्तो दामी दामी फलेछ है, दामी छ। ए अकबरे खोर्सानी हेर न, हाई क्वालिटीका खाने अकबरे खोर्सानी फलेको हेर। म जत्रा जत्रै छन् है बोट पनि हेर। हट हजुरहरूले देखेँ होइन, अहिले फेरि बारीमा किन हिँडिस् भनेर हान्छन् होला, तर हजुरहरू कहाँ छन्? ऊ बारीमा घाँस काट्दैछन्, बाल छैन अब मलाई है। म लागेँ। यो बारीकै सबसे ठुलो अकबरे खोर्सानी देखाउन जाँदैछु म। ठुलो क्या साइजमा पनि, रातोमा रातो। म हिजो देखिरहेको थिएँ, अहिले त देख्छु कि देख्दिनँ।
हेर अकबरे खेर गएको हेर, बारीमा चाहिँ यत्तिकै झरिरहेछ, बाल छैन। तराईमा कसरी किलो छ? 600 नत्र 700 रुपियाँ किलो चाहिँ होला है। हेर सबै हरियोमा एउटा लाल परी, सबै हरियो छ है, एउटा रातो उम्रेको छ, फलेको छ भनौँ, उम्रेको भन्नु हुँदैन। अब म चाहिँ यस्तै हो होइन, अब घुम्ने मात्रै खाने मात्रै होइन, यस्तै हो अब है। यहाँ चाहिँ माल ए दामी छ क्या, जे होस् रमाइलो छ है। वाह, यी मैले देखेको हिजो रातो यही हो है, ठ्याक्कै भेट्यो है। यी कत्रो छ साइज हेर, साइज ठिक छ नि, साइज हेरेर थाहा पाउन सक्नुहुन्छ, ठुलो ह जे होस्। अब जाँदैछु म फेरि फर्केर। कस्तो लाग्दैछ गाइस भ्लग है, यहाँ फर्स्ट टाइमै हो क्या मेरो फेरि। अब खिच्चा हान्थेँ पहिले है, एकचोटि बनाएको थिएँ खिच्चा हानेर अब आइडी नै डिलिट हान्थेँ क्या मैले। अनि उसलाई अब खिच्चा हाने हानोस्, अब मनमा लागेको कुरा त गर्न मिल्यो नि त होइन। यो भ्लग भनेको चाहिँ मेरो हबी हो क्या, फेरि एउटा हबी हो होइन। अनि आफ्नो हबी चाहिँ अब गर्नुपर्छ नि त, त्यसैले अब गरिदिएको। ऊ हाम्रो माम्स उता ऊ पुरा रोपेको रोपे क्या, हाम्रो मामाले भेट्यो कि रेटो भने जस्तै अब काम भेट्नु भएन, धोबी गर्नु हुँदैछ उहाँ हो। ल गाइस ल, मामा रोप्ने म हेर्ने, कुन च्यालेन्जमा सक्दिनँ नि त माम्स हो।
खेल्ने च्यालेन्ज एउटा।
यस्तो यो नाना थरी च्यालेन्ज खेल्नु हुँदैन। हाम्रो मामाले के भन्नुभयो भने नि, दुईवटा रातो खोर्सानी अकबरे खोर्सानी अघि देखाएँ नि, हो त खोर्सानी खानु अरे, अनि नो रियाक्सन, एउटा पनि रियाक्सन देखाउनु भएन। त्यत्रो यत्रो खाँदिनँ म बिहान बिहानै यहाँ थत। यो एउटा खायो भने केटा हो छेरपाटे चाहिँ फिक्सै हो, फेरि चाक पोलेर मरिन्छ। त्यसैले रिक्स लेने का नै देने का है। लडेको छ ल। अब हामी अब यो रोपिसक्छौँ, घर जान्छौँ, अनि भोलि भेटौँला। आजको भ्लग यति नै, ल बाई। यत्रो पनि भन्दिनँ, एकछिन अझै छ, अझै देखाउँछु म। यो रोपिसक्छौँ, घर जान्छौँ होइन। आज हामी के झरना पनि जाने भन्ने प्लान थिएन मामा? झरना जाने कि नजाने? सम्भावना छ धेरै, 100मा 80% चान्स छ होइन। अब त्यतिखेर थाहा हुन्छ। झरना गइन्छ, हेर्नु होला अन्तिमसँग ब्लग। अलि फेरि प्र्याङ्क हानेको नि फेरि अघि। ल ठिक छ ल। के भन्छ, खोर्सानी सोर्सानी रोपेर आउँदै थियौँ क्या बाटोमा। बाटोमा आउँदाखेरि हामीले के भेट्यौँ थाहा? त्यसका बाबुको यत्रो ठुलो अर्थवाम रामेको नाति कत्रो यी केटा सर्प जस्तै हुन्छ नि फेरि। ए
क्या
ए
केलाई?
उहाँ आउनु न अगाडि हेर्नु त गाइस, कत्रो त राम राम। तराईतिर त इत्रो इत्रो हुन्छ, पहाडको हेर न, पहाडको माल, पहाडको यहाँ चिसो हावापानीमा हुर्किएको सर्पै जस्तो छ। यसले एकदम राम्रो फर्टिलाइज गर्छ क्या माटोलाई। ला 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 राम्रो फर्टिलाइज गर्छ अब यसले, मल भयो नि त। ल ल गाइस, आजको भ्लगमा चाहिँ यति नै। अब आजको यस्तै भयो, राम्रो वृक्षारोपण गऱ्यौँ हामीले। के के रोप्यौँ भनेपछि अकबरे खुर्सानी, अकबरेको खोर्सानी साथमा अरू पनि खोर्सानीहरू रोप्यौँ, अरू लोकल खोर्सानीहरू टन्न खोर्सानी रोपेर आइसक्यौँ। अब हामी घर जान्छौँ। ल गाइस, आजको भ्लगमा यति नै, भोलि भेटौँला, बाई।